हेलो हाई नमस्ते, म नरेन रुम्दाली, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यो गाउँ नजिकै हाम्रो यता खेततिर गएको छु। यहाँ चाहिँ कस्तो भने एकदमै बाँदरले दुःख दिन्छ, त्यही भएर बाँदरहरूलाई हामी गएको छौँ। तल राजु सर हुनुहुन्छ, यता चाहिँ हाम्रो फुफाजु हुनुहुन्छ। फुफाजुले चाहिँ यहाँ बसी बिहान बिहान घाम ताप्दै होइन डोको बुन्दै हुनुहुन्छ। त्यही भएर डोको बुन्ने एउटा भ्लग भनौँ न होइन बनाउँदैछु। अन्तिमसम्म हेरिदिनु होला, साथै मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले अब डोको बुन्ने देखाउँदैछु। पुसै नमस्कार।
नमस्कार भाइ, नमस्कार।
ल पुसै, आज चाहिँ म यो हामी बाँदर खेद्नु आउँदा बिहान घाम ताप्दै गर्दाखेरि तपाईँले यो ठ्याक्क अस्तिदेखि यो चोया बुन्दै हुनुहुन्थ्यो, आज चाहिँ यो डोको बुन्दै हुनुहुँदो रहेछ। डोको सुरु गर्नुभएछ। अब डोको कसरी बुनिन्छ भनेर देखाइदियो भनेर यसो खिच्नु थालेको। अनि बाँदरले साह्रै दुःख दिइरहेछ। भर्खरै पनि यहाँ एउटा बाँदर गयो। हामी यसरी गेटिस गुलेली लिएर बस्नुपर्ने हुन्छ। ऊ त्यो माथि यो पहिरो खोला, त्यहाँ टन्नै छन्। त्यहाँ अहिले चाहिँ कटुस छ, त्यही भएर कटुसमा भुलेछन्। हामी अब एकछिनपछि चाहिँ अब आइहाल्छन् फेरि, त्यही भएर सतर्क भएर बस्नुपर्ने हुन्छ। हो यसरी घुमाइदो रहेछ। बाँदर अहिले माथि पुगेछन्।
त्यही भएर बादर फाफर सक्यो है भन्दैछन्। उसैले एक घन्टामा यति बनाएर खाना खानु जानु भएको छ अहिले। अब पुसै खाना खानु जानुभयो, अब चाहिँ मेरो पालो। अब यहाँ बादर हुने, गर्मी एकदम छ।
मकै फल्दैन
उसैले डोको पनि करिब करिब अब सिद्धाउँदै हुनुहुन्छ, तर अझै पनि काम्रो हाल्नुपर्ने छ, तलबाट फेरि बनाउँदै ल्याउनुपर्छ। धान हिजो काटेको अब यति बाँकी छ।
मलमा
बाह्रमा
राम्रो अनि खुसी कमाउनु पाउँदैन।
अब यसलाई यहाँबाट फेरि हालेर बुनिन्छ, अनि त्यसपछि काम्रो हालिन्छ, अनि चाहिँ रेडी हुन्छ। यो हो लोकल अम्बा, यसलाई चाहिँ हातले टिप्दा हुन्छ। लोकल अन्डा ए अम्बक। म बेलुका आउँदाखेरि डोको गायब, डोको गायब भन्दा पनि डोको बनाएर पनि सिद्धाएर पनि गइसक्नु भएछ पुसै। अब म पनि घरतिर लाग्छु। पर छ बादर, अब एक चरण खेद्नु जानु पर्यो। पर आउँदैछ। आज गैरी खेतमा धान काटिँदैछ। ल गाडी पनि आयो।
र धान पनि काटिसकियो। अहिलेसम्म जति पनि मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद। फेरि म भिडियोहरू लिएर आउनेछु, तबसम्मको लागि बिदा चाहन्छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भ्लग यही अन्त्य गर्दैछु। Thanks for watching.